यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि राजीनामा बुझाएका छैनन् र नेकपा एकीकृत समाजवादीका सांसदहरूले त सरकारलाई साथ दिने र तत्काल राजीनामा नबुझाउने आफ्नो स्टेटमेन्ट नै जारी गरिसकेका छन् र उनीहरूले चाहिँ बोलेका पनि केही विषयहरू बाहिर आएका छन्। अब यति बेला यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता लम्ब्याउने चेष्टा चाहिँ किन गरिरहनु भएको छ भन्ने एउटा प्रश्न छ। आम नेपाली दर्शकहरू र यसै गरी विभिन्न राजनैतिक दलहरूले र राजनैतिक विश्लेषकहरूले आफ्ना आफ्ना फरक फरक कोणबाट चाहिँ यो भनौँ न बहस र चर्चा गरिरहेका छन् र किन आज प्रचण्ड फेरि 30 दिन हुन त संविधानले प्रदत्त गरेको संवैधानिक हकको विषय चाहिँ उहाँका लागि हो। उहाँले विश्वासको मत फेस गर्छु भनिसके पछाडि यो संवैधानिक पाटो अनुसार चाहिँ उहाँका लागि त्यो अधिकारको विषय पनि हो। तर जो दलले उहाँलाई नै समर्थन गरेको थियो उक्त दल नै बाहिर आइसकेर अब नयाँ समीकरणको चर्चा गर्ने भन्ने बताइसके पछाडि पनि अझ प्रचण्डले चाहिँ विश्वासको मत फेस गर्नुको कारण के हो र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि किन आज राजीनामा बुझाएनन्, बालुवाटार पुगेर किन फर्किए भन्ने खालको एउटा विषय छ। यसै विषयमा कुराकानी गर्नका निम्ति हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिव नेपाली जोडिनु भएको छ। शिव सर नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
हजुर नमस्ते, नमस्ते हजुर, नमस्कार नमस्कार सबैलाई।
शिव सर, एउटा कुरा बताउनुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला मन्त्रीहरू आसीन नै हुनुहुन्छ, उहाँहरू बालुवाटार पुग्नु भएको थियो राजीनामा बुझाउनका निम्ति। तपाईँकै पार्टीका केही मन्त्रीले भन्नुभएको थियो हामी एक हातमा राजीनामा र अर्को हातमा चाहिँ एकतर्फ कामलाई अगाडि लिएर अहिले चाहिँ डेलिभरीका लागि चाहिँ काम गरिरहेका छौँ भन्नुभएको थियो विराज भक्त श्रेष्ठजीले। तर अब यो सरकार अल्पमतमा पर्दा पनि तपाईँकै पार्टीका मन्त्रीहरूले राजीनामा किन बुझाउनु भएन?
होइन, अब हिजो बुझाउने गरी नै बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो राजीनामाको लागि चाहिँ जाँदै गर्दा अब हाम्रो यसबारेमा चाहिँ हाम्रो प्रमुख सचेतक, दलका प्रमुख सचेतक सन्तोष परियारज्यूले चाहिँ प्रश्न पारिसक्नु भएको छ, दलले किन राजीनामा बुझायो या बुझाएन भनेर। अब सन्तोष परियारज्यूको चाहिँ समग्र उहाँले बोलेका कुराहरूलाई लिँदा हुन्छ यो विषयमा।
अब एउटा कुरा जस्तो अब अहिलेको सरकार अल्पमतमा परिसकेको एउटा स्थिति छ हैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब अहिलेको अवस्थामा सत्तामा नजाने र प्रतिपक्षमा बस्ने भन्ने तरिकाले चाहिँ तपाईँकै पार्टीका सचेतकले बोल्नु भएको छ। यो सिचुएसन जब आयो, जसरी आयो, यो अहिलेको अवस्था जसरी विद्यमान भयो, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन, अब हामी त अब अन्य गठबन्धनमा नजाने भनेर भनि नै सकेका छौँ। अब प्रतिपक्षमा बसेर चाहिँ हिजोको दिनमा एक वर्षमा हामीले प्रतिपक्षमा बस्दै गर्दा पनि हामीले जनताकै मुद्दालाई केन्द्रित गरेर अब सङ्घीय सांसदले जनताको कुन मुद्दालाई चाहिँ काम गर्ने, कुन नगर्ने, नगरेका कामहरू कसरी गर्न प्रेरित गर्ने भनेर हिजो पनि हामीले भूमिका खेलेकै हो। अब यसमा जनताहरूलाई सबै कुरा प्रष्टै छ र आज सरकारमा छौँ, सरकारमा पनि अब सरकार अल्पमतमा परिसकेको अवस्थामा कयौँ कामहरू भइराखेका छन्, तर हामीले गरेका कामहरू पनि ओझेलमा पार्ने गरिएको छ होइन।
हो।
त्यो कारणले गर्दा अब हामी नयाँ दललाई कसरी हुन्छ, एउटा यो पपुलिजमबाट आएको चाहिँ दललाई कसरी परास्त गर्ने भन्ने चाहिँ ठुला दलहरूको रणनीति चाहिँ भएको देख्दछु अहिलेको यो समसामयिक राजनीतिक घटनाक्रममा होइन। त्यो कारणले गर्दाखेरि होला भलै हामी राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राजनीतिक क्षेत्रमा कुनै आन्दोलन, कुनै क्रान्ति नगरेका होला, तर त्यो क्रान्ति र आन्दोलनलाई चाहिँ भोगेर आएका व्यक्तिहरू चाहिँ हौँ होइन।
हो हो
यिनै ठुला राजनीतिक दलले चाहिँ जनताको सुशासनको निमित्त, जनताका आधारभूत आवश्यकताको निमित्त जनताले चाहेका कुराहरू परिपूर्ति नभएर नै यो 11,30,000 मत नयाँ पार्टीलाई आएको हो।
हो।
एउटा पपुलिजमबाट आउने चाहिँ सबै व्यक्तिहरूलाई चाहिँ कसरी सक्ने त भन्ने चाहिँ विषयमा अहिले ठुला दलहरू लागेको देखिन्छ। त्यो कारणले गर्दा जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हुनुहुन्छ, 4 जना मन्त्री हुनुहुन्छ, जनताकै लागि काम गर्ने भनेर सरकारमा गइएको हो। अब गर्न दिइएको छैन। अब यता कर्मचारी सञ्जालको छुट्टै एउटा ट्रेड युनियनमा आधारित चाहिँ कर्मचारी साथीहरूले चाहिँ सहयोग नगरेको अवस्था पनि छ। अब बोल्नै पर्छ हामीले, किनभने काम गर्न खोज्दा खोज्दै पनि कर्मचारीबाट अलिकति असहयोग भएको छ। तर सबै कर्मचारी त्यस्तो हुनुहुन्न तर आम अब जसले आफूले आफूलाई एउटा आत्मआलोचना गरेर देशको लागि काम गर्ने हो भने त अब कर्मचारी अब ब्युरोक्रेसीलाई त एकदम महत्त्वपूर्ण भूमिकाको रूपमा हेरिन्छ।
हो।
राजनीतिक दल त एउटा मार्गनिर्देशन गर्ने हो, राजनीतिक दलले त एउटा कानुन बनाएर ऐन बनाएर होइन चाहिँ ल्याउने हो, त्यसलाई चाहिँ परिपूर्ति गर्ने काम त कर्मचारीकै हो। अब कर्मचारीबाट नै असहयोग भइसके पछाडि कुन दलले राम्रो काम गर्न सक्छ ल भन्नुहोस्। आज यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र काम गरेन भनेर चाहिँ भन्न खोज्ने भाष्य निर्माण गरिँदैछ समाजमा। तर राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अन्य ठुला दल
अब एउटा कुरा बताउनुहोस् न, कर्मचारीहरू चाहिँ कहाँ कहाँनिर बाधक बने तपाईँहरूलाई काम गर्नका निम्ति? तपाईँका मन्त्रीहरू सरकारमा जानुभएको थियो, डेलिभरी दिने कुरामा चाहिँ मन्त्रीहरूले काम गर्न सक्नुहुन्थ्यो, त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो होइन?
होइन, त्यो त अब हाम्रो मन्त्रीज्यूहरूले भनिराख्नु भएको छ। अब मन्त्रालयका कुराहरू कुन कर्मचारीले कुन सहयोग गर्नुभयो गर्नु भएन, अब बैठकका क्रममा निस्किन्छन्, तर हाम्रो मन्त्रीहरूले यो विषयमा भनिसक्नु भएको छ। तर हामीलाई नेपाली जनताको अगाडि काम गर्न नसक्ने यिनीहरू पनि हुतियारा हुन् भन्ने चाहिँ भाष्य निर्माण गर्न खोजिएको हो। तर राष्ट्रिय स्वतन्त्र पार्टी र मन्त्रीहरू र सांसदहरू सदनमा जनताको मुद्दा उठाउनको लागि जनताको मुद्दा कुन मुद्दा यी सांसदले उठाएका छन् या छैनन् भन्ने कुरा चाहिँ जनताहरूले त्यही सदनको चाहिँ दृश्य हेरेर पनि भन्न सक्नुहुन्छ।
तपाईँलाई लागेन अब चाहिँ प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परिसक्नु भएको छ, अब त्यहाँ बसेर चाहिँ तपाईँका सचेतकले भनेअनुसार मलाई विश्वासको मत फेस गर्ने समयसम्म साथ दिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभयो, त्यही रिक्वेस्टलाई हस् भनेर चाहिँ एकैचोटि भनौँ न त्यो वफादार भएर चाहिँ फिर्ता हुनु चाहिँ आजका लागि पार्टीका लागि कतिको राम्रो हो, कतिको भनौँ न यसले चाहिँ कहाँ पुर्याउँछ पार्टीलाई, बताउनुहोस् त।
होइन, हामी अस्ति भर्खर मात्रै 19 गते हाम्रो केन्द्रीय कमिटीको बैठक बिहान 8 बजेदेखि सुरु भएर राति हामी 12, 12:15सम्म बसेर चाहिँ हाम्रो एउटा एकबद्धता, हामीलाई त अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि गुट छ, उपगुट छ, यिनीहरू पनि फुट्न लागे, यिनीहरू पनि चाहिँ पुरानै दल जस्तै हुन् भन्ने भाष्य निर्माण त गरिएको थियो नि त, हो कि होइन ल भन्नुहोस् त। यहाँभन्दा अगाडि पनि समाचारका हेडलाइन नबनेका होइन।
हो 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 त, अब तपाईँकै पार्टीका नेतृत्वमाथि नै प्रश्न गर्न नपाइने होइन, पार्टीकै महामन्त्रीले ल्याएको प्रतिवेदनै प्रस्तुत गर्न नपाइने, पार्टीभित्र महामन्त्रीलाई चाहिँ निस्तेज गर्ने, उहाँको प्रतिवेदनै प्रस्तुत गर्नै दिनु भएन होइन, समस्या भयो नि त।
तर त्यो दिनको बैठकले हामी एकमत छौँ, एकजुट छौँ र आज सामान्य प्रधानमन्त्री अल्पमतमा पर्दै गर्दा हजुर निषेध गरिएको छैन। यो बाहिर भाष्य निर्माण गरिएको हो र जसरी चाहिँ महामन्त्रीज्यू, हाम्रो पार्टीको महामन्त्रीज्यू त्यसो बाहिर मिडियामा आएर बोल्नु भएको छ, जस्तो उहाँ बोल्नु भएको छ त्यस्तो चाहिँ सबै कुरा सत्यता छैन त्यसमा, किनभने त्यसको छैन, राजसभामा गुट छँदै छैन, राजसभामा गुट छँदै छैन।
त्यो गुट किन भयो? रास्वपामा गुट छ भन्ने कुरा, रास्वपामा पनि मतभेद छ भन्ने कुरा त महामन्त्रीकै कारणले पनि होइन, सभापति र महामन्त्रीकै कन्ट्राडिक्सनले त त्यो कुरा बाहिर आयो, त्यो भाष्य होइन।
हजुर होइन, यसलाई गुट र उपगुटमा जोड्नै मिल्दैन। एउटा चाहिँ अनुशासन चाहिँ अनुशासनको दायराभित्र नबसिकन एउटा पार्टीको महामन्त्री जस्तो व्यक्ति एउटा अनुशासनको दायरामा बस्नुपर्ने थियो होइन। जसरी उहाँले आफ्नो प्रतिवेदन चाहिँ एउटा सभापति लगायत केन्द्रीय सदस्यहरूको मातहतमा दिनुपर्ने थियो, त्यसरी दिनु भएन। जसरी मिडियामा आएर बोल्न हुँदैन थियो, कतिपय कुराहरू गोपनीयताहरू पनि होलान् पार्टीका होइन। पार्टी अब निर्माणको क्रममा छ। अहिले हामी एकदमै यो 70औं वर्ष पुरानो जस्तो पार्टी छैनौँ, भर्खर मात्र 2 वर्षको चाहिँ वार्षिक उत्सव मनाएको अवस्था छ।
हो।
धेरै कुराहरू गर्न, धेरै कुराहरू सिक्न, धेरै कुराहरूमा परिपक्वता ल्याउन त्यो आवश्यक छ। हाम्रा कमजोरीहरूलाई हामी चाहिँ हाम्रो कमजोरी हो भनेर लिन सक्ने क्षमता भएका सांसदहरू, लिन सक्ने क्षमता भएको पार्टी छ। हाम्रो कमजोरी यदि जनताले औँलाइदिनुहुन्छ भने त्यो कमजोरीको जिम्मेवारी हामी लिन्छौँ, किनभने त्यो हामीबाट भएको हो। त्यो कमजोरी हामीले लिन सक्नुपर्छ। कसको लागि त भन्दा राष्ट्रको लागि, राष्ट्रका आम आदरणीय जनताहरूको लागि। हामीमा कमजोरी छ भने हामी त्यो लिन स्वीकार्न तयार छौँ सधैँ। तर हामी त्यो
शिव सर, एउटा कुरा अलिकति प्रश्न पारिदिनुहोस्, तपाईँ स्पष्ट वक्ता पनि हो होइन, पार्टीको तर्फबाट चाहिँ तपाईँले जति पनि हामीसँग कुराकानी हुन्छन् प्रष्ट रूपमै आफ्नो धारणा राख्नु भएको छ। मन्त्रीहरू सकेसम्म चाहिँ अब फिर्ता भइदिएको भए हुन्थ्यो, यो किन चाहिँ यो 30 दिनसम्म फेरि प्रचण्डकै पछि लागेर कुर्नुपर्ने, प्रधानमन्त्रीको पछि लाग्नुपर्ने भन्ने चाहिँ त्यो मत छ कि छैन पार्टीमा?
होइन, तपाईँलाई एकदम प्रष्ट भन्नुपर्छ। कुनै पनि कुराहरू हुन त हो, राजनीतिमा अब कुनै कुराहरू रणनीतिक रूपमा बोल्नु हुँदैन भन्छन्, तर जनताले थाहा पाउनुपर्छ भएको के छ के छैन भनेर होइन। पार्टी सभापतिज्यूले पनि अब के गर्ने भनेर हामीलाई कुरा राखेको अवस्था थियो।
प्लिज। हो हो।
तर नेपालको संविधानको चाहिँ जुन 30 दिनको जुन अधिकार होइन सामान्य प्रधानमन्त्रीले पाउने भन्दै गर्दा एउटा हिजो हामी नेकपा एमालेको नेतृत्वमा सरकारमा गएका होइनौँ, हामी नेकपा माओवादीको नेतृत्वमा सामान्य प्रधानमन्त्री प्रचण्डज्यूको चाहिँ नेतृत्वमा गएका हौँ। अलिकति राजनीतिक चरित्र चाहिँ राख्नुपर्छ हामीले, किनभने हामी फेरि अहिले नै तत्कालै तपाईँको राजीनामा दियौँ भने फेरि यी त कति आला काचा रहेछन्, यिनले केही गर्दैनन् भन्ने भाषा निर्माण अर्को सुरु हुन्छ। त्यो कारणले गर्दा अलिकति राजनीतिक परिपक्वता, राजनीतिक चेतनाका साथ हामीले यो 30 दिन यत्रो दिन त हामीले चाहिँ हरेक नकारात्मक टिका टिप्पणीहरू भोग्यौँ भने अब हामी 30 दिन टिका टिप्पणी भोग्ने मात्र होइन, यदि नेपालको संवैधानिक निकायले दिएको चाहिँ कुनै पनि कुराहरू प्रयोग गरेर कुनै पनि फाइल खोल्न सकिन्छ भने पनि खोल्न तयार हुनुपर्छ। अब तपाईँहरू प्रचण्डज्यूसँग चाहिँ तपाईँहरू सामान्य प्रधानमन्त्रीज्यूसँग छलफल गरेर उहाँले पाएको अधिकारको चाहिँ अलिकति सहयोग चाहिँ दिनैपर्छ भनेर मैले पनि भनेको।
अब यो बिचमा चाहिँ योभन्दा अगाडिका 2-3 महिना जे जस्ता भए पनि अब यो बिचमा केही फाइलहरू खोल्ने गरी तयारी गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले, केही सूचना छ त्यस्तो?
अब यो कतिपय कुराहरू अब उहाँलाई नै थाहा होला, कतिपय कुराहरू सामान्य प्रधानमन्त्रीलाई नै थाहा होला, कतिपय कुराहरू अहिले अल्पकालीनमा चाहिँ परेको चाहिँ क्याबिनेटलाई नै थाहा होला। अब कतिपय कुराहरू अब हामीलाई भनिँदैन पनि, हामी एउटा अब सांसद हौँ होइन, कतिपय कुराहरू गोप्य कुराहरू होलान्।
हो।
त्यो कारणले गर्दाखेरि यो विषयमा चाहिँ म धेरै जान चाहिनँ।
अब अन्तमा चाहिँ मलाई एउटा कुरा के गरिदिनुहोस् भने, जस्तो तपाईँकै पार्टीका महामन्त्रीले जुन प्रतिवेदन बैठकमा पेश गर्न पाउनुपर्छ भनेर आवाज उठाउनुभयो, पछि चाहिँ उहाँलाई पार्टीमा पेश गर्नका निम्ति आह्वान गरियो, तर बैठक लाइभ गर्नु पर्नुपर्छ केन्द्रीय कमिटीको बैठक भनेर मुखमै कालो टेप बाँधेर बस्नुभयो। त्यसपछि उहाँलाई चाहिँ आज हप्ता दिनका लागि निलम्बन गरिएको छ। पार्टीलाई सफा बनाऊ, सग्लो ढङ्गले अगाडि बढाउँ, मतभेदहरू चिरौँ र विशेष गरी चाहिँ जस्तो उहाँले त के पनि आरोप लाउनु भएको छ भने विगत जुन मिडियामा सभापति हुनुहुन्थ्यो त्यहाँकै मान्छेहरूलाई ल्याएर चाहिँ त्यहाँ पुरै पुरै भरिएको छ, उहाँको किचन क्याबिनेटमा ती मान्छेहरूकै हाबी छ, म त मुकुल ढकाल भनेको एउटा खालि मुकुन्द मात्रै भएँ, बुख्याचा मात्रै भएँ पार्टीका लागि भन्ने खालका धेरै क्रोधहरू उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। यो किन हो, यो किन एक्लो पारिएको हो मुकुलजीलाई पार्टीमा?
मुकुलजीलाई एक रोग कहिले पनि पारिएको थिएन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्दै गर्दा मुकुलजीको ठुलो योगदान छ। त्यो योगदानको कदर नेपाली राजनीतिक इतिहासमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध र आम जनताहरूले सधैँ गर्नु नै हुनेछ। तर आज हिजो अस्तिको घटना जुन एक हप्ता अगाडिदेखिको घटना थियो, त्यो घटना चाहिँ अलिकति अनुशासनमा नरहेको भन्ने थियो।
हो।
त्यो कारणले जसरी उहाँले आफ्नो प्रतिवेदन चाहिँ आफ्नो पार्टी कार्यालय थियो, पार्टी कार्यालयमा बुझाउनु पर्ने थियो, त्यो त्यहाँ बुझाउनु भएन। उहाँले गृह मन्त्रालयको चाहिँ आफ्नो क्याबिनमा गएर बुझाउनु भयो। जति कुराहरू बोल्नु हुँदैन थियो उहाँले मिडियामा आएर बोल्नुभयो र मिडियामा आएर लाइभ गर्नुपर्छ भनेर पहिले नै प्रश्न तेर्स्याइएको अवस्था थियो। तर पार्टी यसको सबै गल्ती चाहिँ पार्टी सभापतिलाई थुपारिएको थियो। तर पार्टी सभापतिले निस्वार्थ रूपमा हुन्छ तपाईँले लाइभ गर्ने भन्ने कुराहरू गरौँला भनेर भन्नुभएको नै थियो। अनि जब बैठक भयो, बैठकमा पार्टी सभापतिले बैठक सञ्चालन गर्दै गर्दा ल अब तपाईँ आफ्नो प्रतिवेदन चाहिँ तपाईँ आफैले पढ्नुहोस् भन्दै गर्दा लाइभको कुराहरू निस्कियो र पार्टी सभापतिज्यूले ल साथीहरू उहाँले लाइभ गर्न भन्दै हुनुहुन्छ, म लाइभ गर्न तयार छु, तपाईँहरू के छ भनेर त्यो विषयलाई चाहिँ तपाईँको बैठकमा छाडियो। बैठकमा छाडिँदै गर्दा समग्र चाहिँ केन्द्रीय सदस्य 52 जना साथीहरूले होइन उहाँको त्यो विषय चाहिँ मा कोही पनि चाहिँ तपाईँको चाहिँ सहमति जनाउनु भएन, किनभने त्यो प्रतिवेदनमा पार्टी विपरीत कुराहरू लेखिएको थियो कि, किनभने त्यो प्रतिवेदन त हामीले पढ्न पाइएको अवस्था थिएन। यदि पार्टी सभापतिलाई मात्र होइन, केन्द्रीय सदस्य र सांसदहरू सबैलाई चाहिँ त्यो उहाँले प्रतिवेदन जसरी चाहिँ दिनुभएको थियो पार्टी सभापतिलाई, त्यसरी नै अन्य साथीहरूलाई दिएर चाहिँ एउटा चाहिँ प्रष्ट रूपमा पढ्न दिएको भए सायद त्यो दिन अब लाइभ पनि हुन्थ्यो कि, किनभने त्यो त हामीलाई पढ्न दिएको थिएन, किनभने हामीलाई त एउटा प्रश्न त आउँछ, पार्टी विपरीत पनि छ कि भन्ने कुराहरू त आउँछ नै।
हो।
त्यो कारणले गर्दा सबै साथीहरूले रोकेको अवस्था हो। यसमा पार्टी सभापतिको कति पनि हात छैन कि तपाईँको लाइभ रोक्नुपर्छ भनेर पार्टी सभापतिले भनेको अवस्था छैन, सम्पूर्ण केन्द्रीय सदस्य साथीहरूले रोकेको अवस्था हो। त्यो कारणले गर्दाखेरि त्यति बेला लाइभ नभइसके पछाडि उहाँले आफ्नो प्रतिवेदन पढ्नु भएन, उहाँले आफ्नो प्रतिवेदन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई पढ्न लगाउनु भयो र हामीले दिनभरि उहाँको प्रतिवेदन चाहिँ 32 पेजको प्रतिवेदन सहमहामन्त्रीले पढेर सकिसके पछाडि तपाईँको फ्लोर खुला छोडिदिनु भयो र उहाँको प्रतिवेदन उप छलफल भयो। छलफल हुँदै गर्दा सबै साथीहरूले उहाँको योगदान सँगसँगै उहाँका कमी कमजोरी त्रुटिहरू औँलाउनु भयो र औँलाइसके पछाडि उहाँसँग चाहिँ जवाफ, अब तपाईँको प्रतिवेदनको जवाफ तपाईँ आफैले दिनुपर्छ, न कि सहमहामन्त्रीलाई लेखेर दिने होइन, किनभने तपाईँ यो पार्टीको चौथो दलको महामन्त्री, ठुलो महामन्त्री हो तपाईँ, तपाईँमा जिम्मेवारी छ। तपाईँ बोल्दिनँ भन्नुभयो, पढ्दिनँ भन्नुभयो, तर जवाफ तपाईँको मुखबाट सुन्न चाहन्छौँ भनेर सबै केन्द्रीय सदस्य साथीहरूले भन्दै गर्दा उहाँ अचानक पार्टीको बैठक छोडेर तल चाहिँ मिडियामा आएर चाहिँ सबै कुराहरू नभएका कुराहरू होइन, उहाँको प्रतिवेदनमा पनि सबै कुरामा चाहिँ खोट लाउने ठाउँ थिएन। कतिपय कुराहरू जनताका मुद्दाहरू बोल्नु भएको थियो, त्यो साँचो थियो, तर कतिपय कुराहरू पार्टीको हित विपरीत थियो। त्यो कारणले गर्दा उहाँ बैठक छोडेर आएर मिडियामा बोल्नु भएको अवस्था थियो।
मुकुल ढकालजीकै प्रतिवेदनको पक्षमा र उहाँले लिएको स्ट्यान्डको पक्षमा चाहिँ एकजना सांसदको सहमति थियो भनिन्छ, निशा डाँगीजीको नाम आयो। उहाँले के सहमति जनाउनु भएको थियो? उहाँको मुद्दामा चाहिँ हामीले छलफल बहस गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको राय मत थियो केन्द्रीय कमिटीमा?
होइन, उहाँले प्रष्ट रूपमा आज जसरी चाहिँ यो प्रतिवेदन उप छलफल भयो, महामन्त्रीकै यही प्रतिवेदन उप छलफल भएर कटाक्ष गर्ने काम मात्र भयो, यो सायद शोभनीय थिएन कि मात्र भन्नुभएको, तर उहाँले चाहिँ हस्ताक्षर गर्दै गर्दा उहाँले हस्ताक्षर चाहिँ यो सबैको सहमतिमा मेरो पनि सहमति छ भनेर चाहिँ हस्ताक्षर गरेको चाहिँ अवस्था छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार शिव सर।
हस्, नमस्ते।